सबैलाई जय मसीह छ। परमेश्वरका जनहरू, आज म तपाईहरूलाई यो साँझको प्रार्थनामा स्वागत गर्न चाहन्छु। म तपाईहरूलाई सबभन्दा पहिला सोध्न चाहन्छु के तपाईँको जीवनमा तपाईँ हताशमा हुनुहुन्छ? के तपाईँको जीवनमा तपाईँ चिन्तामा हुनुहुन्छ? के तपाईँलाई यस्तो लागेको छ कि मेरो जीवनमा जुन समस्या छ त्यो ठिक हुन सक्दैन, म साँझको समयमा चिन्तामा छु, म फिक्रीमा छु, मेरो परिवारमा मेरो जीवनमा रोग छ, मेरो परिवारमा शान्ति छ र मलाई लाग्छ कि यो कुरा कुनै पनि कुराले ठिक गर्न सक्दैन। म तपाईँहरूलाई भन्न चाहन्छु कि परमेश्वरको वचनले आजको दिनमा तपाईँलाई छुनुहुनेछ, तपाईँलाई बोल्न चाहनुहुन्छ। यदि तपाईँ त्यस्तो व्यक्ति हुनुहुन्छ भने परमेश्वरको वचनले तपाईँलाई छुनेछ। हामी हेर्नेछौँ परमेश्वरको वचनले के भन्दछ। हामी भजन सङ्ग्रह 46 त्यसको 10 पदलाई पढ्नेछौँ। यहाँ भनेको छ, शान्त हौ र म परमेश्वर हुँ भनी जान, जाति जातिहरूमा म उचालिनेछु, पृथ्वीमा म उचालिनेछु। प्रिय विश्वासीहरू, हामीले भर्खरै पढेको यो 8वटा शब्दहरू थोरै देखिए तापनि यसमा धेरै ठुलो शक्ति छ, यसमा धेरै ठुलो वजन छ। यसले धेरै कुरा हाम्रो जीवनमा बोल्दछ र हामीलाई शक्ति दिँदछ। म भन्न चाहन्छु, यो पदले देखाउँछ कि हामीले परमेश्वरलाई आफ्नो जीवनको केन्द्रित स्थानमा, केन्द्रित ठाउँमा, बीचमा राख्नु पर्दछ। म भन्न चाहन्छु, सबभन्दा पहिला यहाँ भनेको छ, शान्त हौ। के तपाईँ आफ्नो जीवनमा हताश हुनुहुन्छ? के तपाईँलाई यस्तो लागेको छ यो जुन समस्या छ, यो जुन रोग छ, यो जुन मेरो जीवनमा डिप्रेसन, एङ्जाइटी, मेरो जीवनमा निराशपन, चिन्तापन, फिक्रीहरू छ, यो कहिले पनि ठिक हुन सक्दैन? के तपाईँ हताश हुनुहुन्छ? के तपाईँ यो सबै कुरा लिएर निराश हुनुहुन्छ? यहाँ शान्त भनेको चुप लागेर बस्ने, केही पनि नगर्ने भनेको होइन। यहाँ शान्त हुनु भनेको यो सबै कुराबाट शान्त रहनुहोस्। जुन तपाईँ डिप्रेसनमा, एङ्जाइटीमा, हताशपनमा, निराशपनमा हुनुहुन्छ, यो कुराबाट तिमी शान्त बस, चुप लागेर बस र परमेश्वरमा तिमी यो बेलामा विश्वास राख। तिमी विश्वास राख, चिन्ता गर्न छोड। यो पैसाको समस्या, यो रुपियाँ पैसाको समस्या, यो जुन तपाईँको जीवनमा रोगको समस्या, तपाईँको जीवनमा अरू कुनै पनि कठिनाई जुन छ, यो बेलामा शान्त हौ र जान कि उहाँ नै परमेश्वर हुनुहुन्छ। तपाईँ गहिरो सास लिनुहोस्, तपाईँ एकछिन चुप लागेर बस्नुहोस्, तपाईँ चाहिँ चिन्ता गर्न छोड्नुहोस्। म आफै सबै कुरा ठिक गर्न सक्छु, यो कुरा म ठिक गर्नै पर्छ, यो कुरा ठिक हुन्छ कि हुँदैन भनेर सोच्न तपाईँ बन्द गर्नुहोस्। परमेश्वरको वचनले भन्छ, शान्त हौ। तपाईँको लागि यो आज्ञा छ, तपाईँको लागि परमेश्वरको यो वचन छ। र यो साँझको प्रार्थनाको समयमा म भन्न चाहन्छु, सबभन्दा पहिला हामीले के गर्न सक्छौँ? शान्त हुन सक्छौँ। शान्त हुनु भनेको के हो? कि चिन्ता गर्न छोड्ने हो, यो सबै कुरामाथि फिक्री गर्न छोड्ने हो। र शान्त हुनु भनेको विश्वासीहरूको लागि अर्को शब्दमा विश्वास पनि हो। हामी यो सबै कुरा हाम्रो वरिपरि छ, हाम्रो वरिपरि सबै समस्याहरू छ, हाम्रो वरिपरि जीवनमा सबै कठिनाइहरू छ, तर हामी शान्त छौँ। किन? शान्त हुनु भनेको परमेश्वरमा विश्वास राख्नु हो, परमेश्वरमा भर पर्नु हो। र त्यसपछि अगाडि परमेश्वरले भन्नुहुन्छ, र म परमेश्वर हुँ भनी जान। सबभन्दा पहिला शान्त रहनुहोस्, यो बेलामा चिन्ता गर्न छोड्नुहोस् र परमेश्वरमा भर पर्नुहोस्। र यहाँ भनेको छ, र जान कि म परमेश्वर हुँ। जान कि साँच्चै नै परमेश्वरले भन्दै हुनुहुन्छ, जान कि म परमेश्वर हुँ, मलाई तिम्रो सबै खाँचोहरू थाहा छ। जब तिम्रो जीवनमा कुनै पनि दुःख कठिनाइहरू आउँछ, कुनै पनि परिस्थिति आउँछ, त्यो कुराले मलाई चकित बनाउँदैन, किनभने मलाई सबै कुरा थाहा छ परमेश्वर भन्नुहुन्छ। परमेश्वरले भन्नुहुन्छ, मैले सबै कुरा सृष्टि गरेको हो, सबै कुरा बनाउनेवाला म हुँ, म तिम्रो वास्ता गर्छु, म तिमीलाई प्रेम गर्छु। परमेश्वरले भन्नुहुन्छ, म प्रेम हुँ, म शान्ति हुँ, म आनन्द हुँ, म चाहिँ प्रेमले भरिएको छु, म दयाले भरिएको छु, म अनुग्रहकारी छु, म राजाहरूका राजा हुँ परमेश्वरले भन्नुहुन्छ। म चाहिँ तिम्रो पिता हुँ परमेश्वरले भन्नुहुन्छ। र उहाँले भन्नुहुन्छ, म हिजो, आज र सधैँको लागि एउटै छु र त्यो अनन्तको प्रेमले मैले तिमीलाई प्रेम गरेको छु र म तिमीलाई कहिले पनि छोड्ने छैन, कहिले पनि त्याग्ने छैन परमेश्वरले भन्नुहुन्छ। तर तिमी जान कि म नै परमेश्वर हुँ, म तिम्रो परमेश्वर हुँ। प्रिय विश्वासीहरू, म भन्न चाहन्छु यो घडीमा तपाईँले के गर्न सक्नुहुन्छ? तपाईँ शान्त रहनुहोस्। जब सबै कठिनाइको बीचमा, सबै दुःखको बीचमा, सबै एङ्जाइटी, डिप्रेसन, तपाईँको जीवनमा जब रोग छ, तपाईँको जीवनमा समस्या छ, यो सबैको बीचमा शान्त रहनुहोस् र जान्नुहोस् कि उहाँ नै परमेश्वर हुनुहुन्छ। उहाँलाई सबै कुरा थाहा छ। प्रिय विश्वासीहरू, म तपाईँलाई याद दिलाउन चाहन्छु, तपाईँको जीवनमा जस्तो सुकै परिस्थिति भए तापनि, तपाईँ जस्तो सुकै अवस्थाबाट भएर गइरहनु भएको भए तापनि, म भन्न चाहन्छु कि सबै कुरामाथि परमेश्वरको नियन्त्रण छ। सबै कुरा परमेश्वरलाई थाहा छ। म तपाईँलाई भन्न चाहन्छु, शान्त रहनुहोस् र तपाईँको विश्वासलाई देखाउनुहोस्। शान्त हुनु भनेको विश्वासलाई देखाउनु हो। तपाईँले के गर्न सक्नुहुन्छ? शान्त रहनुहोस्, आफ्नो विश्वासलाई देखाउनुहोस्। तपाईँले सम्झिनुहोस् त्यो कुराहरू जुन परमेश्वरले तपाईँको जीवनमा गर्नुभएको छ। तपाईँसँग जे छैन त्यो कुरामा ध्यान नदिनुहोस्, तर परमेश्वरले तपाईँलाई जुन आशिष दिनुभएको छ, जुन कुराहरू दिनुभएको छ, त्यसको लागि परमेश्वरलाई धन्यवाद दिनुहोस्। जुन बेलामा शान्त हुनुहुन्छ त्यो बेलामा परमेश्वरलाई धन्यवाद दिनुहोस् र भन्नुहोस्, परमेश्वर म धन्यवाद दिन्छु कि आज दिनभरि तपाईँले मलाई सहायता गर्नुभयो। धन्यवाद दिन्छु कि म जीवित छु, मैले सास फेरिरहेको छु। परमेश्वर, मसँग खाना छ जुन तपाईँले जुटाउनु भएको छ, मसँग कपडा छ परमेश्वर, मेरो परिवार स्वस्थ छ, मसँग तपाईँको आशिष छ, म तपाईँलाई धन्यवाद दिन्छु। जब तपाईँले यो गर्नुहुन्छ, तपाईँको वरिपरिको कुराहरू नमिलेको होला, सबै अल्लमल्ल होला, तपाईँलाई चिन्ता फिक्री ल्याउने कुराहरू धेरै होला। जे भए तापनि त्यसको बीचमा परमेश्वरले तपाईँलाई शान्ति दिनुहुन्छ। यस्तो शान्ति दिनुहुन्छ जुनहरू कहीँबाट पनि आउँदैन। परमेश्वरले तपाईँलाई छुनुहुन्छ। याद गर्नुहोस् कि जुन कठिनाइबाट, परीक्षाबाट, जुन घडीबाट तपाईँ जाँदै हुनुहुन्छ, त्यो परमेश्वरलाई थाहा छ। त्यो परमेश्वरको कतिपटक के हुन्छ, यो कुराहरू पनि परमेश्वरको योजनामा हुन्छ। परमेश्वरले हेर्नुहुन्छ कि आफ्नो जनले कसरी त्यसको सामना गरिरहेको छ। तपाईँ शान्त रहनुहोस्, बरु तपाईँले प्रार्थना गर्नुहोस्, परमेश्वर मलाई शक्ति दिनुहोस् कि जुन परिस्थितिबाट म गइरहेको छु परमेश्वर त्यसको सामना गर्ने मलाई शक्ति दिनुहोस्, त्यसमा अगाडि बढ्ने मलाई बुद्धि ज्ञान दिनुहोस्, मलाई साहस दिनुहोस् परमेश्वर, मलाई परमेश्वर आत्मसंयमता दिनुहोस् परमेश्वर, मलाई शक्ति दिनुहोस् कि यो परिस्थितिबाट भएर म जानेछु र यसमाथि तपाईँले मलाई विजय दिनुहुनेछ। प्रिय विश्वासीहरू, म भन्न चाहन्छु, शान्त रहन सधैँ सजिलो छैन। जब हाम्रो वरिपरि सबै कुरा राम्रो हुन्छ, हामी त्यो बेलामा खुसी हुन्छौँ, हामी त्यो बेलामा रमाउँछौँ। तर जुन बेलामा गाह्रो कठिनाई, आज दिनभरि हाम्रो बिजनेस व्यापारहरू डाउन छ होला, हाम्रो जीवनमा धेरै आर्थिक समस्या छ, हाम्रो जीवनमा रोगको समस्या छ, हाम्रो सबै कुरामा समस्याहरू छ, त्यो बेलामा शान्त रहन एकदमै गाह्रो छ। तर परमेश्वरको वचनले हामीलाई भन्छ, शान्त रह। जब हामी शान्त रहन्छौँ र हामी जान्छौँ कि परमेश्वर नै सबै कुराको मालिक हुनुहुन्छ, उहाँ नै परमेश्वर हुनुहुन्छ, त्यो बेलामा हाम्रो विश्वास बढ्छ। त्यो बेलामा हामी याद गर्न सक्छौँ कि परमेश्वर सबै कुरामाथि उहाँले नियन्त्रण राख्नु भएको छ। यो जुन पद छ, शान्त रहो र जान कि म नै परमेश्वर हुँ, यसले के देखाउँछ? शान्त रहनु भनेको नडराउनु भनेको पनि हो। परमेश्वरको वचनले हामीलाई भन्छ, नडराऊ। जब परिस्थिति, गाह्रो परिस्थिति आउँछ, जब आँधी तुफानहरू, जब पहाड जस्तो समस्याहरू आउँछ, त्यो बेलामा शान्त रहनुहोस्। परमेश्वरको वचनले भन्दैछ, नडराउनुहोस्, तर तपाईँको ध्यान त्यो कुरामाथि होइन, डराउने कुरामाथि होइन, परिस्थितिमाथि होइन, तपाईँको परमेश्वर जो हुनुहुन्छ त्यसमाथि लगाउनुहोस्। जब तपाईँ लगाउनुहुन्छ, तपाईँको विश्वास बढ्छ, परमेश्वरले तपाईँलाई विजय दिनुहुन्छ। म भन्न चाहन्छु, जान्नुहोस् कि उहाँ परमेश्वर हुनुहुन्छ। उहाँ परमेश्वर भएको हुनाले उहाँको अगाडि उहाँको आदर गर्नुहोस्, उहाँको डर मानेर, भय मानेर, चकित भएर परमेश्वरको अगाडि आउनुहोस् र परमेश्वरलाई धन्यवाद दिनुहोस्। यो कुरा याद गर्नुहोस्, जब हामी शान्त रहन्छौँ र उहाँ नै परमेश्वर हुँ भनेर हामी जान्दछौँ, त्यसपछि के हुन्छ कि परमेश्वर हाम्रो जीवनको केन्द्रित ठाउँमा हुनुहुन्छ, हाम्रो जीवनको बीचमा हुनुहुन्छ र सबै कुरा त्यसको वरिपरि हुन्छ। हामी चिन्ता गर्न छोड्छौँ, फिक्री गर्न छोड्छौँ र परमेश्वरमा हामी भर पर्न सिक्छौँ। परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्। आजको वचनले परमेश्वरले तपाईँलाई छुनुभएको होस्। म आशा गर्दछु तपाईँको जीवनमा जब परिस्थितिहरू आउँछ, परमेश्वरमा तपाईँले सिक्नुहुनेछ, शान्त रहो र जान कि म नै परमेश्वर हुँ।
महान प्रभुलाई महिमा, परम प्रभुलाई प्रशंसा। महान प्रभुलाई महिमा, परम प्रभुलाई प्रशंसा। यो मेरो जीवनको चाहना, यो मेरो जीवनको चाहना। हालेलुया, होसन्ना, हालेलुया, होसन्ना। वर्तमान मेरो येशूको हातमा, भविष्य पनि तपाईको साथमा। वर्तमान मेरो येशूको हातमा, भविष्य पनि तपाईको साथमा। आनन्दित छु, शान्तिमा छु, प्रभुहरूका प्रभुमा। आनन्दित छु, शान्तिमा छु, प्रभुहरूका प्रभुमा। महान प्रभुलाई महिमा, परम प्रभुलाई प्रशंसा। महान प्रभुलाई महिमा, परम प्रभुलाई प्रशंसा। यो मेरो जीवनको चाहना, यो मेरो जीवनको चाहना। हालेलुया, होसन्ना, हालेलुया, होसन्ना।
आउनुहोस् हामी प्रार्थना गरौँ। परमप्रभु परमेश्वर, तपाईँ दयालु, कृपालु अनि शक्तिशाली परमेश्वर, तपाईँलाई धन्यवाद छ। यतिखेर हामी प्रार्थना गर्छौँ परमप्रभु हेमकुमार गुरुङको लागि, उहाँको पुरै परिवारको लागि तपाईँले आशिष दिनुहोस्। जमुना घरती, विमला भुजेल, कुसामणि थारूको लागि प्रार्थना गर्छौँ। कुसामणि थारूको त्यो खुट्टामा, त्यो घुँडामा तपाईँको चङ्गाई लगाउनुहोस्। मन्जु तमाङ, सोमया बस्याल, सुरेन्द्र कार्की, ग्लोरी जोशी, लक्ष्मी छेत्री अनि जीवन तमाङको लागि प्रार्थना गर्छौँ। उहाँहरूको जीवनमा तपाईँको चङ्गाई, अभिषेक र छुटकारा दिनुहोस्। उहाँहरूको परिवारमा तपाईँको आशिष लगाउनुहोस्। सुमित्रा राणा, युवराज राणा, केबी गुरुङ, समीक्षा गुरुङको लागि प्रार्थना गर्छौँ। प्रभु तपाईँको चङ्गाई, तपाईँको छुटकारा र विजय पठाउनुहोस्। सेड्रिनाको लागि प्रार्थना गर्छौँ। सारा लेप्चाको लागि प्रार्थना गर्छौँ। रिता केसी, कृष्णा थापा आन्टी अनि राजन पुन अङ्कलको लागि प्रार्थना गर्छौँ, तपाईँले छोएर अनुग्रह गर्नुहोस्। सीता चौधरीको लागि प्रार्थना गर्छु प्रभु, उहाँको जीवनमा चङ्गाइको खाँचो छ, तपाईँले छुनुहोस्। छातीमा भएका जे पनि समस्या छन् येशू तपाईँले छोएर निको तुल्याउनुहोस्। देवीसरा सिंह, गीता पुन, भूमिका राई अनि सीमा गुरुङको लागि प्रार्थना गर्छौँ। उहाँहरूको जीवनमा, उहाँहरूको परिवारमा तपाईँले आशिष, चङ्गाई र छुटकारा माग्दछौँ। प्रार्थना गर्छौँ कृष्णा ढुङ्गाना, सारा परियार, तिला लिम्बू, इन्द्रा जिमीको लागि उहाँहरूको जीवनमा तपाईँको चङ्गाई, अनुग्रह र छुटकारा माग्दछु। टुपाकको लागि, वन्दना गुरुङको लागि प्रार्थना गर्छु, रूपा मगरको लागि प्रार्थना गर्छु अनि नेन्सी लेप्चाको लागि प्रार्थना गर्छु। उहाँहरूको जीवनमा तपाईँको चङ्गाई पठाउनुहोस्। आर्थिक कुरा, हरेक कुरामा तपाईँले छोएर आशिष दिनुहोस्। प्रार्थना गर्छु छत्रबहादुर मगराती अनि केबी गुरुङको लागि, टेक कार्कीको लागि, टेक कार्कीले प्रार्थना पठाउनु भएको छ। सोनु रोकाको लागि प्रार्थना माग्नु भएको छ, उहाँलाई क्यान्सर छ, तपाईँले छोएर चङ्गाइदिनु। सोनु रोकाको जुन पनि अङ्गमा क्यान्सरको सिकायत छ, येशू ख्रीष्ट तपाईँको हात लगाएर चङ्गाई र छुटकारा माग्दछौँ। प्रार्थना गर्छु खेम कुमारी चौधरीको लागि, डिप्रेसन छ उहाँलाई, परमप्रभु यो डिप्रेसन, एङ्जाइटी जे पनि छ येशू ख्रीष्ट तपाईँले छोएर चङ्गाइदिनुहोस्। प्रार्थना गर्छौँ आरती थारूको लागि, उहाँलाई खुट्टामा र ढाडमा समस्या छ, प्रभु तपाईँले छोएर चङ्गाइदिनुहोस्, छुटकारा दिनुहोस् र विजय दिनुहोस्। प्रार्थना गर्छु धनदेवी चौधरीको लागि, उहाँलाई छातीमा समस्या छ, तपाईँले छोएर चङ्गाइदिनुहोस्। र वीरबहादुरलाई खुट्टामा समस्या छ, ढाड दुख्ने समस्या छ, त्यो शरीर दुख्ने जे पनि समस्या छ वीरबहादुर थारूको जीवनमा तपाईँको चङ्गाई र छुटकारा माग्दछौँ। धन्यवाद छ प्रभु, आज तपाईँले हाम्रो प्रार्थना सुन्नुभएको लागि। र आज जसको पनि यात्रा छ, यात्रा गर्ने व्यक्तिलाई र यात्रा गर्ने साधनलाई तपाईँले छुनुहोस्। र जसले पनि यो प्रार्थना सुन्दै हुनुहुन्छ उहाँहरू मानसिक, शारीरिक, आर्थिक, पारिवारिक जुन पनि समस्यामा हुनुहुन्छ तपाईँले चङ्गाइदिनुहोस्। कोख बाँझा छन्, गर्भवती हुनुहुन्छ, आशिष दिनुहोस्। प्रभु तपाईँको छुवाई लगाउनुहोस्। परिवारमा सम्बन्ध असल छैन, घर बनाउने योजनामा हुनुहुन्छ, जागिर पाउनु भएको छैन, जग्गा जमिन कसैले किन्दै हुनुहुन्छ, आशिष दिनुहोस्। ऋणको समस्यामा हुनुहुन्छ, तपाईँले छुनुहोस्। व्यापार व्यवसायमा घाटा छ, तपाईँको आशिष दिनुहोस्। व्यापार व्यवसाय नयाँ सुरु गर्नुभएको छ, तपाईँले अनुग्रह गर्नुहोस्। धन्यवाद छ प्रभु, आज स्वर्गको ढोका खोलेर तपाईँले हाम्रो प्रार्थना सुन्नुभएको लागि धन्यवाद चढाउँदै सबै बिन्ती पुकार माग्छु ख्रीष्ट येशूको अति उच्च, अति पवित्र अनि अति प्यारो नाउँमा। आमेन, आमेन, आमेन।